कि दसैँपछि मात्रै गरिदिए भए हुन्थ्यो। अब अहिले खोइ अब बर्खा मासमा सुरु गऱ्यो, के अरे भलबाडी आइदियो भने त जम्मै माथि आउँछ।
गर्नुपर्ने काम हो कि होइन?
गर्नुपर्ने काम त हो।
अब हेर्नुहोस् न, यहाँ मुनि खोला पो रहेछ है। अब हामीलाई पनि थाहा थिएन, पहिले त बाटो भनेर हिँडिन्थ्यो है।
होइन, यो खोलै हो। हामीले 38 सालदेखि देखेको खोलै हो यो।
ढल पनि भन्छन् नि कतिपयले पत्थरतिर।
ढल भन्नेले चाहिँ घर पर्नेले ढल भन्छ, अगाडि घर हुनेले, हामी चाहिँ खोलै भन्छ।
हजुर,
हामीले यहाँ लैनचौर शान्ति विद्या गृहमा पढ्दाखेरि पौडी खेलेको ठाउँ यही हो।
हजुर,
34 सालदेखि शान्ति विद्या गृहमा पढ्यो, हामीले पौडी खेलेको ठाउँ मजाले हिँड्थ्यौँ, डिलडिलबाट हिँड्थ्यौँ हामी यहाँ। खोलो चाहिँ खोलै हो, ढल पनि होइन, केही पनि होइन, यो खोलै हो, पक्का खोला हो।
पक्का खोला हो।
खोलो अब मिचेर बनाएको त पर्ने भइहाल्यो नि, यसरी नमिचिकन बनाएको ठाउँ ठाउँ छोड्या पनि रहेछ। अब ठाउँ ठाउँ छोड्या छैन, अब ठाउँ ठाउँ छोड्याहरूलाई चाहिँ नछोड्याहरूलाई चाहिँ अलिअलि मर्का पर्ने होला।
के भन्नुहुन्छ बालेन शाहलाई सर? उहाँको काम तपाईँ उहाँको कुन ठाउँको मान्छे, कति वर्षदेखि हुनुहुन्छ आन्टी यहाँ
बालेन शाहलाई के भन्नु, धन्यवाद भन्छौँ, राम्रो छ, राम्रो गर्नुभएको छ। म भद्रुटारको।
म यहाँ भयो होला 20 वर्ष जति।
है?
हजुर, काम त राम्रै गर्नु भएको छ उहाँले, नराम्रो गर्नु भएको होइन, होइन।
के भन्नुहुन्छ बालेन शाहलाई हजुर?
अलिकति के भने गरेको अनुसारले अब यो गन्ध सन्ध नआउने गरिदियो भने त्यही हो नि राम्रो।
सरकारको ध्यान जानुपर्छ र सङ्घीय सरकार लगायत विभिन्न निकायहरू जसले यहाँ बजेट विनियोजन गर्छन् अथवा जसको विकास क्षेत्र पर्छ त्यसअनुसार हुने कुरा हो। स्थानीयवासी हो।
खानेबासी भन्दा तनहुँको हो क्या, यहाँ बनाएको त 51 सालमा घर बनाएको हो।
ए 51 सालमा।
52 सालमा हो क्या, 52 सालमा।
ए तपाईँको चाहिँ यो खोलामा पर्छ पर्दैन?
यो खोलामा मेरो पर्छ भनौँ भने खोलामा यो बाटो घर उता छ, यहाँ बाटो छ, यतापट्टि खोलो।
पर्छ। ए
मेरो घरलाई चाहिँ के गर्छ,
बाटो सोध्नुभयो पहिले नै।
बाटोमा चाहिँ घर अगाडि चाहिँ खोलो, घर अगाडि चाहिँ खोलो।
ए तपाईँको घर भत्काउनु पर्ने स्थिति छ होइन?
छैन छैन बाबु, छैन।
तपाईँको पऱ्यो परेन?
हाम्रो पर्दैन, हामी त डाँडातिर छौँ।
अब हेर्नुहोस् न, यहाँ मुनि खोला पो रहेछ है। अब हामीलाई पनि थाहा थिएन, पहिले त बाटो भनेर हिँडिन्थ्यो है।
होइन, यो खोलै हो। हामीले 38 सालदेखि देखेको खोलै हो यो।
ढल पनि भन्छन् नि कतिपयले पत्थरतिर।
ढल भन्नेले चाहिँ घर पर्नेले ढल भन्छ, अगाडि घर हुनेले, हामी चाहिँ खोलै भन्छ।
हजुर,
हामीले यहाँ लैनचौर शान्ति विद्या गृहमा पढ्दाखेरि पौडी खेलेको ठाउँ यही हो।
हजुर,
34 सालदेखि शान्ति विद्या गृहमा पढ्यो, हामीले पौडी खेलेको ठाउँ मजाले हिँड्थ्यौँ, डिलडिलबाट हिँड्थ्यौँ हामी यहाँ। यहाँ नर्कटघारीमा हामीलाई भूगोल पढाउने सरले भन्नुहुन्थ्यो, नर्कटघारी थियो यो नर्कटघारीमा साइकल हराएर 7 दिन कि 8 दिनपछि फेला पारेर ऊ नयाँ बजारको लक्ष्मीदास सरले भने।
ए
त्यस्तो ठाउँ यो। अब अहिले आबादी भयो, बसे गरे खाए, अब मेरो परे पनि त्यही हो। तर खोलो चाहिँ खोलै हो, ढल पनि होइन, केही पनि होइन, यो खोलै हो, पक्का खोला हो।
पक्का खोला हो। तपाईँ पौडी खेलेको?
हामी पौडी खेलेको ठाउँ 34 सालमा हामी शान्ति विद्या गृहमा 6 क्लासमा पढ्दाखेरि पौडी खेलेको ठाउँ यो। ल,
ओहो, अब वर्षौँदेखि थुप्रो भनौँ न, झन्डै 2 दशक बढी भएछ क्या यो पुरिएको भनौँ, पुरैका अथवा
अब यो त पुर्या होइन। अब यस्तो हो, मलाई लड लाग्यो, म अगाडि भइदियो नि मैले नि पुर्थेँ। लड लाग्यो, कहिले वडा अध्यक्ष आउँछ, ए पुर्दिउँ पुर्दिउँ भन्यो, अर्को आउँछ पुर्दिउँ पुर्दिउँ भन्यो, 10 घर भएपछि पुर्ने, लड लाएर पुरेका हुन्। राज्यले म राज्य हुँ है, म ओडा हुँ है, अथवा म चाहिँ यो सरकारी निकाय हुँ है भन्ने संरक्षक मेरो हो है, यो भन्न गर्न नसक्नुको प्रतिफल हो यो।
अहिले म हुँ है संरक्षक भनेर भन्न सक्ने।
एउटो अरूले चाहिँ साथ त दिए होला, अब परिषदमा चाहिँ ऊ होला, महानगरको परिषदमा काङ्ग्रेस होला, एमाले होला, एक्लै बालेनले मात्रै गरेर सम्भव छैन। राजनीतिक पार्टीले नि त्यसमा अलिकति उसले चाहिँ आफ्नो तरिका मिलाएर उ गरे भएर हो। तर बालेनजीलाई अब हामीले चाहिँ भन्दा भोट पनि दियौँ, काम पनि एकचोटि हेऱ्यौँ, यो बाटो खोलेर टट्ट हराभरा हरियाली भए हेर्ने मात्रै इच्छा हो। हुन त भोलि बिहान ए यो युट्युबरमा गयो, यो भाइरल भयो भन्लान्, मलाई यो भाइरल हुनु पनि छैन। अहिलेसम्म तिमीहरूले पक्रिहाल्यो र मात्रै हो, नत्र म मेरो घर आमा घर जान लाएँ म है। मलाई यो त म हिँडिहाल्थेँ, मेरो यहीँ छु, तर मलाई यो भाइरल छैन, कसैको मलाई लिनु पनि छैन, दिनु पनि छैन।
ए नभए भागिहाल्नुहुन्थ्यो अघि नै। हो, हजुर,
तर पहिलादेखि संरक्षण गर्न नसक्नु राज्यमा बस्ने यो एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी सबै लुटेर र ज्यान मारेर लुटेर खाने भ्रष्टाचारी है।
अबै
यिनले काङ्ग्रेसको कुरा गर्नुहोस्, काङ्ग्रेसले यो देश नाङ्गो बनाउन सुरु गर्यो। कसरी भन्नु, पहिला बाँसबारी जाला छाला जुत्ता कारखानादेखि सुरु गर्यो, अहिले रामशरण महतदेखि अहिले प्रकाशरण महत कहाँ गएर चिया विकास बेचेर सिद्ध्याइदियो। पहाडिया जातिलाई यहाँबाट लहेटेर साउदी अरब, कतार, मलेसिया अनि विद्यार्थी अलि पढाए जतिलाई युरोप कन्ट्री बाबुआमाले पठाइदिने। इन्डियनको चालमा नचेकै बहादुर बने। यहाँ विदेशी काम पाउँदैन, कहाँ जाने त भन्दा यतातिर गए। अनि यतातिर सरकार बस्ने वर्षै 10 वर्ष 15 वर्ष नागरिकता बेचिदिने।
अनि इन्डियाबाट आउने नागरिकता बेच्ने। अब खाली भाइ, अब 30 वर्षपछि तपाईँ हामी जस्तो मान्छे हामी मरिसकेपछि नारा आएन, छोरछोरी कोही बस्दैन मरुभूमि। अहिले 30 लाख 50 लाख 80 लाख 1.5 करोड भन्छ नि यहाँको जग्गा, त्यतिखेर 25 लाख बाबु फालाफाल, कसले किन्ने यहाँ जग्गा?
ए हो र? हजुर।
बाबुआमा यहाँ बसेको त 4 तला माथि हुन्छ। अब यसो साइकलमा टोकरी ल्यायो, चिठी लेखिदिन्छ, यति आलु एक पाउ पठाइदे, 2 पाउ गोलभेडा पठाइदे भनेर लेख्छ अनि माथि लगेर खान्छ। सिधो छोरछोरी ल्यापटपमा हेर्छ, आहा मेरो बाबुआमाले कति मिठो खाएछ है, त्यस्तो हेर्ने हुन्छ। अब यो खोलो भने त सामान्य हो, खोलो मात्रै भनेर विकास गराउनु
ए सर, यो खोला त सभ्यता हो नि, कुनै पनि देशको सभ्यता हो।
होइन। सभ्यता त 8वटा मध्ये एउटा भनेकै छ नि यहाँ, क्याबिनेटले डिसिजन गरे यो 8वटा मध्ये एउटा खोला हो, खोला पुर्न पाइँदैन भनेर त ल्याएकै रहेछ त नियममा।
ओहो, अहिले बालेन शाहले हिम्मत गरे,
ऊ बाहेक अरू कोही भइदिए त हरधर्म यो खोलो उत्रिने त के फुत्रिने।
कलेजहरू अथवा व्यक्तिको घर पनि पर्यो, यहाँ खोला निकाल्दैछन् भटाभट।
अब काहीँ अब खोलो अब मिचेर बनाएको त पर्ने भइहाल्यो नि, यसरी नमिचिकन बनाएको ठाउँ ठाउँ छोड्या पनि रहेछ। अब ठाउँ ठाउँ छोड्या छैन, अब ठाउँ ठाउँ छोड्याहरूलाई चाहिँ नछोड्याहरूलाई चाहिँ अलिअलि मर्का पर्ने होला,
अब अहिले खोलै निकाल्दा त खासै मर्का नपर्ला, अब 4 मिटर बाटो खोज्दै आउँदा चाहिँ
नपर्ला। बाटो 4 मिटर बाटो खोज्दै आउँदाखेरि चाहिँ अब अलिक गाह्रो पर्छ, गाह्रो हुन्छ होला।
घर पर्छ चिनियाको, होइन?
र यो चाहिँ
सरकारले क्षतिपूर्ति देला होइन, मुआब्जा दिनु पर्यो, जनताको बिचल्ली बनाउनु भएन।
दिन पर्यो, अब देला नदेला, अब त्यो नियममा के छ, अब हामीले दिए भन्दा दिने, नदिए भन्दा नदिने होइन। उहाँहरूको अब के नियम छ त्यही नियम अनुसार गर्नु होला नि, होइन र?
के भन्नुहुन्छ बालेन शाहलाई सर, उहाँको काम कस्तो लाग्छ?
बाटो के भन्नु, धन्यवाद भन्छौँ, राम्रो छ, राम्रो गर्नुभएको छ।
तपाईँ उहाँको कुन ठाउँको मान्छे है?
म भद्रुटारको पञ्चकन्या
यता जुन धुनीबेसीमा अथवा बञ्चरे सिसिडोल पर्छ नि, काठमाडौँको फोहोर लगेर थुपार्छन्, त्यहाँका जनताहरू पटक पटक आन्दोलित भइरहेका छन्
हजुर, त्यहाँका अब त्यस्तै हो, अब आन्दोलन भइहाल्छ नि सबैजनालाई। अब मर्का पर्ने मान्छेहरू त फोहोर फालिएको छ।
होइन? 17-18 वर्षदेखि त्यहाँ फोहोर फालिएको छ।
अब बञ्चरे डाँडा ओह्रो थियो क्यारे पहिला, अहिले चाहिँ बञ्चरे डाँडा पुरा गएको थियौँ हामी पनि।
बाटो त राम्रो बनाएको छ नि बालेन शाहले, अस्ति हामी गयौँ सर र पिच बाटो छ उहाँसम्म होइन?
हजुर, हामी पनि घुमेर आएको थियौँ। हो
परारको फोहोर परारको भन्दा बाटो यसपालि राम्रो बनाएको छ।
हजुर, राम्रो धन्यवाद दिन्छौँ, राम्रो गर्नुभएको छ भन्छ।
के भन्नुहुन्छ बालेन शाहलाई? ल धन्यवाद सर, धन्यवाद। यहीँ स्थानीयवासी हुनुहुन्छ है, कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँ?
म त भइसक्यो यहाँ बसेकै पनि 25 वर्ष, 26, 25-30 वर्ष भइसक्यो।
अब अहिलेको मेयर बालेन शाहले जनताको कुरा नसुनी आँखा चिम्लेर डोजर चलाएका हुन् कि अथवा गर्नुपर्ने काम गरेका छन्?
खोइ अब एक किसिमले गर्नुपर्ने काम पनि हो, एक किसिमले आँखा चिम्ले हो कि खोइ के हो कुनै। पहिला अब केही व्यवस्थित गरेर गरे भए हुन्थ्यो है।
हजुर, कस्तो व्यवस्थित गर्नुहोस् त?
अब भन्नु पहिला अब ढलको बाटोको व्यवस्था गरेर
होइन, अब ढल हाल्न त फेरि ठाउँ छैन नि त, घर घर छ, अब खाली गर्नु पर्यो, पहिला हटाउनु पर्यो, खाली
त्यो त पहिला हटाउनु पर्ने हटाएर त्यो गरे भए हुन्थ्यो है। अब पहिला अहिले के दसैँपछि मात्रै गरिदिए भए हुन्थ्यो। अब अहिले खोइ अब बर्खा मासमा सुरु गऱ्यो, के अरे भलबाडी आइदियो हुन्थ्यो नि त, जम्मै माथि आउँछ।
गर्नुपर्ने काम हो कि होइन?
गर्नुपर्ने काम त हो।